सोच नसोच्दा हुन्छ कि कसम खाएर भन्छु होइन, मलाई त्यस्तो व्यक्तिगत तरिकाले त्यस्तो गर्छ भने त म त सात चौरस जहाँ पुगे पनि होइन छोड्नेवाला त छुइनँ फेरि।
अब
त्यस कारणले गर्दाखेरि कस्तो एउटा हुन्छ भने भोलि मलाई कुट्ला, मैले उसलाई कुट्ला, उसले मलाई कुट्ला, त्योमा त्यति सजिलै त्यो कुरा हुँदैन क्या। तर सामूहिक रूपमा काहीँ त्यस्तो कुराहरूमा यताउति हुने नर्मल कुरा रहन्छ, त्यो कुराहरू त्यो राजनीतिक भयो क्या त्यो चाहिँ। अब त्यो थ्रेट गर्ने हान्छु यस्तो उस्तो भन्ने त्यो एउटा राजनीतिकमा त्यस्ता कुराहरू चल्छ, त्यो एउटा कुरा चलिरहन्छ। भोलि त्यही मिल्ने पनि अवस्था पनि आउँछ फेरि। राजनीतिक बडो अचम्म चिज छ नि त। राजनीतिकमा चाहिँ कस्तो हुन्छ भने नि, यो अब भन्दाखेरि चाहिँ यो यस्तै हो राजनीति भनेर भन्छ, वास्तवमा हो पनि क्या। फेरि यो राजनीति कस्तो भने यसको शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन क्या।
भनेपछि यहाँले जुन सेक्युरिटी थ्रेट आएको छ भन्ने कुरा त्यसमा ढुक्क हुनुहुन्छ, त्यसमा केही त्यस्तो तलामती नहुनु,
त्यो भन्छन् साथीभाइहरूले यस्तो उसो भन्छन्, त्यो स्वाभाविक कुरा हो नि त।
आक्रोशको बेलामा त्यो बोलेको पनि हुनसक्छ होइन त?
आवेगको बेलामा बोल्छ, म पनि बोल्छु होला होइन। तर कसैले व्यक्तिगत रूपमा फेरि सजिलो गरेर त्यस्तो हमला गर्छ भनेर मलाई व्यक्तिगत रूपमा कसैले क्षति पुऱ्याउँछन् भनेदेखि त त्यसको परिणाम त उसले पनि डेफिनेटली भोग्छ नि।
त्यति सजिलो छैन बोले जस्तो।
त्यो कहाँ आकाशमाथि छेडेर जाँदैन होला, पाताल मुनि भसेर त जाँदैन। त्यस कारणले गर्दाखेरि त्यसको परिणाम त उसले पनि त भोग्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो हदसम्म त्यो खासै त्यो हुँदैन क्या। त्यो अहिले सुन्नुहोस्। अनि र अर्को कुरो के पनि भने यस्तो थ्रेट भनेको समीरलाई अहिले मात्रै होइन क्या, त्यो तपाईँको चाहिँ 3-4 वर्ष अगाडि पनि आउँथ्यो, त्यो मुर्दाबाद पनि भनेका छन्, दुनियाँ गरेका छन् होइन। त्यो एउटा वैचारिक लडाइँ हो। अब हाम्रै 17 नम्बरकै अध्यक्षज्यूलाई हेर्नु न, अब उहाँले मलाई टिप्पणी गर्नुभएको रहेछ यस्तो उस्तो समीर लाइभमा आउँछ नि, उहाँ पनि लाइभमा आउनुहुन्छ त अब के गर्ने त होइन। अब उहाँ लाइभमा आउनुहुन्छ, उहाँको कुरा राख्नुहुन्छ, म लाइभमा आउँछु, मेरो कुरा राख्छु। अब उहाँले होला त्यहाँ जथा बटुलेर ल्याइदिनु होला होइन, अब त्यस्तो जथा हामीसँग पनि हुन्छ होइन। अब त्यो के गर्ने त भन्दाखेरि सत्य के हो त्यो कुरा त हामीले त एक आपसमा त त्यो कुराहरू छलफल हुन्छ, परामर्श हुन्छ, विवाद हुन्छ होइन। तर त्यो व्यक्तिगत कुरामा झर्दैन क्या। र मैले उहाँलाई कहिले व्यक्तिगत कुरामा गाली पनि गर्दिनँ, र मैले कसै व्यक्तिलाई पनि मैले व्यक्तिलाई तोकेर गाली पनि गर्नुहुन्न। फेरि संस्थागत कुराहरू कसैको उसको गलत कदमलाई मैले खबरदारी र त्यसको भर्सना गर्नुपर्छ मैले, तर उसको व्यक्तिगत कुरालाई व्यक्तिगत उसलाई चाहिँ अब यहाँ अहिले सामाजिक सञ्जालहरूतिर धेरै मान्छेहरूले उपमेयर साहबलाई पनि त्यो के के व्यक्तिगत कुराहरू लालछना लगाएको कुराहरू हामीले त्यो देख्छौँ। त्यसो नगर्नुहोस् क्या, उहाँको आफ्नो पनि एउटा व्यक्तिगत जीवन हुन्छ, तर उहाँले गर्नुभएका त्यस्ता गलत कुराहरू त्यस्तो छ भने त्यसलाई हामीले भन्नु पनि पर्छ, गर्नु पनि पर्छ। तर व्यक्तिगत कुरामा चाहिँ नउत्रिनु पनि भन्छु क्या म चाहिँ, किनभने त्यसले अलिक राम्रो देखिँदैन।
अब समीर सर, यो डोर हाजिरी फारमको सन्दर्भ चलिरहेको छ, जसमा चाहिँ अब त्यो कुराहरूले पनि त जति पनि श्रमदान मार्फत निर्माण भएको काम मात्र भएको छ। अब यसको जुन मेटेरियलहरू जुन प्रयोग भएका सामग्रीहरू त नगरकै बजेटबाट यो विनियोजन हुने कुराहरू होलान्, तर यो हिसाबले हेर्दाखेरि त उपप्रमुखले नै भनिसक्नु भएको छ यो कुनै पनि हालतमा हुन दिन्न।
हो,
अहिले जुन निर्माण हुँदै गरेको जुन अहिले यो नारायण पथको पनि यही प्रक्रिया हुन्छ र यही प्रक्रिया मार्फत आएको कुराहरूले म अनुगमन गर्दिनँ, यसको भेरिफाई पनि गर्दिनँ भन्नुभएको छ।
उहाँले नदिने हो र उहाँले अनि गर्नु भएन।
अब त्यो हिसाबले गर्दाखेरि त तपाईँको यसमा धेरै नोक्सानी हुने अवस्था देखिन्छ।
अब त्यो गर्नुहुन्न, जस्तै अब यहाँ पनि गर्नुहुन्न, सुन्नु नि, अब यहाँ पनि गर्नुहुन्न उहाँले होइन, यहाँ पनि श्रमदानबाट भएको छ नि त। अब यहाँ पनि गर्नुहुन्न भने हामीले के भन्ने त भन्दा मेयर साहब आउनुहुन्छ, गर्नुहुन्छ त। यहाँको आम जनतालाई बोलाउँछन्, मिडियाकर्मीहरू बोलाउँछन्, सबै कुराहरू गर्छन्। एकलाई एक, एकमा एक जोड्यो भने दुई नै हुन्छ क्या। जतिसुकै उसले तपाईँको चाहिँ नि हुँदैन भन्यो भने हुन्छ नै क्या।
अब यहाँ प्रयोग भएका मेटेरियलहरूको जुन बजेट निकासा भएन भने के हुन्छ भन्ने कुरा हो।
त्यस कारण अनि हो
निकासा हुन्छ हुँदैन यतिमा
होइन, बजेट निकासा नहुने कुरै छैन, मजाले हुन्छ, किन नहुने, नहुने कुरै छैन, मजाले हुन्छ, मजाले हुन्छ।
भनेपछि यो मजाले हुन्छ होइन त? अब यो हिसाबले जाँदाखेरि धरान एक किसिमको राजनीतिक रूपले धेरै नै असहज परिस्थिति पनि आएको छ, तर यसमा चाहिँ सत्य के हो असत्य के हो भनेर जनताले भेरिफाई गर्नको लागि अझै पनि समय लाग्ने देखिन्छ यो हिसाबले हेर्दाखेरि।
हो होइन, समय के हो बुझिसक्यो कि पहिला के भन्दाखेरि अब श्रमदाताले पैसा लिँदैन, त्यो पनि उनीहरूलाई राम्ररी थाहा छ, सबै संसारभरि कसैलाई पनि थाहा नहुने कोही पनि छैन। अब त्यो लास्टमा गएर कोठाभित्र साइन भएन, अलिकति बाहिर भयो, अलिकति नाम चाहिँ केरमेट भयो भन्ने खालको कुरा गरेर भएन नि त। यसको उद्देश्य के हो भन्दा उद्देश्य बुझ्नु पऱ्यो नि त। यो त श्रमदाताहरूले कति श्रमदान गरे भनेर एउटा टेन्टेटिभ उहाँहरूको एउटा योगदानलाई जस्ट भेरिफाई गर्न मात्रै खोज्या हो नि त। अब त्यो कुरालाई जतिसुकै गीत गाएर नि केही हुनेवाला छैन। अब यहाँ पनि हुन्छ, यहाँ पनि गीत गाउँछन्, तपाईँहरूले बुझ्नु होला होइन। त्यसमा अन्यथा नमान्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अब अन्तिममा जो चाहिँ श्रमदान अभियान आज पनि चलिरहेको छ, खासमा त आज सोमबार त होइन, तैपनि काम यहाँको एकदम तीव्र गतिमा सक्नको लागि श्रमदान अभियान चलिरहेको छ। अब यो कुराहरूले कतिको असर परेको देख्नु भएको छ यहाँले?
कस्तो अक्सर
जस्तो श्रमदान अभियानलाई केही असर पुग्ने खालको के छ?
अक्सर होइन, अझ धेरै हामीलाई साथ मिलेको छ। यसरी विरोध गऱ्यो भने, जारी गऱ्यो भने झन् धेरै मिल्छ होइन। उहाँले जति विरोध गर्नुहुन्छ नि त्यति धेरै साथ मिल्छ हामीलाई त। त्यही भएर मैले त पहिला पनि भनेको थिएँ, तपाईँले विरोध गर्दै गर्नुहोस् है भन्छु क्या म, किनभने जनताले तिमीहरूलाई चिन्दै पनि जान्छ, यिनीहरूको हरकत पनि बुझ्दै जान्छ होइन। हामीले सत्य के हो जनतालाई बुझाउने मौका पनि पाइन्छ, किनभने गलत र सही के हो भन्ने कुराको बहस चल्छ अनि गलत ठहरिन्छ, अनि बिस्तारै यसको चाहिँ नि साम्य हुन्छ, जनता झन् धेरै लाग्छ। हेर्नुहोस् न, आज शनिबार त होइन नि त, तर मान्छे कति धेरै छ, त्यसरी हुन्छ क्या।
हस्, धन्यवाद।
हस् हस्, thank you so much.
ल दर्शकवृन्द, समीर सरले चाहिँ आफ्नो भनाइहरू राखिसक्नु भएको छ र श्रमदान भव्य रूपमा भइरहेको छ र यहाँ भने चाहिँ खाजाको मेसो सुरु भएको छ र ल
धुनु पर्दैन है, हामी उठेछ शङ्का राखिदिनु,
यहाँ आया हो,
खाजा आएछ,
नधुनु,
खाजा पाइसकेछ त।
खाजा पो आएछ त समीर भाइ।
उता उता गएर खानु फेरि यहाँ मेयरले फेरि अहिले तिमीहरूको
चिउरा छोला, ल एक बोरा चिउरा आएको छ।
आज रेकर्डै तोडिदिउँ कि क्या हो?
तोड्नुहोस् तोड्नुहोस् पहिलोचोटि।
आजको खाजा खाना चाहिँ मेरो माइला भेना साहित्यकार नर्जित राईको फुपू पुसै मित्रजङ चामलिङ राई, अम्बिका राई, हेमन्त राई हङकङदेखि रु 1 लाख पठाइदिनु भएको थियो मलाई र उहाँहरूको बाबा आमा सासू ससुराको नाममा र मैले हिजोदेखि चाहिँ उहाँकोले पठाउनु भएको सहयोगले चाहिँ खाना खुवाइरहेको छु।
हजुर, ए
र मेरो त फेरि त्यो अथोरिटी नदिकन कुरा त्यति छ।
पक्कै पनि र सबजना यसरी
श्यामा तपाईँ पनि चाख्नु न आउनु, हाम्रो श्रमदान प्याउनु आउनु न आउनु। हजुर
खानु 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 खाजा खानु।
के अरे छोला बनाइदिएको चिउरा छोला।
वाउ, चिउरा छोला आजको खाना खाजा विशेष गरी
अच्छा
र खाना पनि अब बन्दैछ।
खाना बन्दैछ,
अह
सुँगुरको मासु छ, सुँगुरको मासु नखानेलाई कुखुराको मासु छ, कुखुराको मासु नखाने च्याउ छ, च्याउ नखानेलाई आज हामी अनि मटर छोला पनि बनाएको छौँ।
ओहो, भनेपछि सुँगुरको मासु खायो, सुँगुरको मासु खाने झोले भन्दै अस्ति निकै कराउँदै थियो नि त।
जति झोले त्यो तिनीहरू नै खान नपाएर झोले भएको हुन् कि जति त्यो विरोध गर्छन् नि दातालाई झन् त्यति मन पक्लिँदो रहेछ क्या। ए त्यसरी भन्ने झन् हामीले दिनुपर्छ, भित्र मनदेखि दिनुपर्छ भनेर ताती मसँग 2,83,000 त मैले यो 5 दिनमा मलाई पैसा पठाइदिइसक्नु भएको छ।
ताती छन्। ओहो है,
अनि म उहाँहरूको नाम पनि म बताइदिन्छु है।
ओके। र दर्शकवृन्द, जति चाहिँ अब विरोध गर्नुहुन्छन् होइन, कुरा काट्नुहुन्छन्, झनै धेरै झन् चाहिँ सहयोगहरू आइरहेको यहाँ हाम्रो दिदीले जानकारी दिनुभएको छ।
हजुर हजुर
5 दिनमै 2 लाख आइसकेको जानकारी दिनुभयो
नाना सेवा है,
हजुर
र यसरी खाजाहरू वितरण गरिराख्नु भएको छ। भोकले अलिकति अरे
तरकारी रहेछ आज खाजा।
आजको विशेष खाजा एकदम गजबको छ।
है ल खाजा खाना मासु भात खुवाउनुहोस्, तपाईँहरूको राम्रो काम विकासको लागि गर्नेको लागि हामी सहयोग गर्न तपाईँलाई तयार छौँ भनेर भन्नुहुन्छ त हामी भोकै छौँ, हामीलाई दिनुहोस् लौ न भनेर कसैले के अरे भिख मागेको छैन, कसैले के अरे टोकरी थापेर बसेको होइन। आफ्नो विदेशमा खुन पसिना बगाएर आफ्नो सो इच्छाले दानवीर दाताले दिनुहुन्छ त, पठाइदिनुहुन्छ त, हामीले चाहिँ भयो भनेर भन्ने हो त होइन।
हो
परिश्रम गर्नु भएको छ, परिश्रम गरेपछि भोकै काम गर्नु हुँदैन।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रा दानवीर दाताहरूले पठाइदिनुहुन्छ।
आहा,
र विशेष गरेर हिजोदेखि मैले खाना खुवाइरहेको छु आदरणीय पुसै मित्र जङ चामलिङ राई, फुपू अम्बिका राई, छोरा हेमन्त चामलिङ राई, उहाँहरू चाहिँ खोटाङ साकेला गाउँपालिका खिदिमा सोलमा हाल हङकङमा हुनुहुन्छ। उहाँको हाम्रो पुसैको आपा जितवीर चामलिङ राई, आमा कृपामाया राई, साथै उहाँको अनि ससुरा अम्बिका राईको आपा बलिमान राई, बलिमान चामलिङ राई, आमाहरू दुईजना हुनुहुँदो रहेछ। ठुलो आमा पञ्चसरा राई र सानो आमा पञ्च रानी राई, उहाँहरूका साकेला गाउँपालिका खिदिमा किवा। र उहाँले चाहिँ आफ्नो बाबा आमा सासू ससुराको नाममा चाहिँ रु 1 लाख सहयोग पठाउनु भएको थियो र साथै मलाई पनि 10,000 पठाइदिनु भएको थियो। हाम्रो फुपू पुसाहरूले आफ्नो पितृहरूको नाममा अस्ति कोका आमा पनि 1 लाख रुपियाँ पठाइदिनु भएको थियो। मैले 1 लाख रुपियाँकै पाइप नै किनेर त्यतिखेर पनि दिएको।
ए
उहाँहरू एकदमै मनकारी हुन्छ, एकदम दानवीर हुनुहुन्छ र अब सुम्निमा पारुहाङलाई पनि एकदम ठुलो सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। हाम्रा चाहिँ अब मेरो भेना साहित्यकार नर्जित चामलिङ राई र मेरो दिदी गङ्गा राई, उहाँहरूको चाहिँ फुपू पुसै हुनुहुन्छ। उहाँलाई चाहिँ कि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र सेवा पनि भन्न चाहन्छु फुपू पुसाहरूलाई। र सुम्निमा र पारुहाङले तपाईँलाई सधैँ रक्षा गरोस्, साथै सुस्वास्थ्य दीर्घायुको कामना पनि भन्न चाहन्छु। र त्यसै गरेर हाम्रा आदरणीय दाजु अघि भर्खर पनि मलाई फोन गर्नुभएको थियो, तर म व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ अनि फोन उठाउनु पाएको छुइनँ। उहाँहरू चाहिँ तारावीर घले युएसएदेखि आउनु भएको थियो र उहाँले चाहिँ मलाई माथि श्रम संस्कृति पार्कमै परैदेखि चिन्नुभएछ शिवनाना भनेर भन्दै आउनुभयो। उहाँहरूको घर परिवारबाट 56,150 रुपियाँ चाहिँ दिएर जानुभएको छ। उहाँहरूको पनि सासु आमाको नाममा, आमा सासु आमाको नाममा दिएर जानुभएको छ। उहाँहरूको पनि मैले खुवाउन पाइराखेको छुइनँ र पक्कै पनि म खुवाउने छु। ल लु खाजा पनि तपाईँहरू खानुहोस्
पालै पालो।
पालैसँगले।
अह, भनेपछि खाना हिजोबाट खुवाइँदैछ।
हजुर हजुर, हिजो अस्तिको दिन पनि खुवाएँ, अस्तिको दिन पनि माथि चिसोहरू लिएको थिएँ मैले होइन, तर चाहिँ कि यतै पनि वालछेल रहेछ, त्यहाँ किचन टिमलाई मात्रै चिसो किनेँ र दिइराखेँ।
ए आहा, ओहो हो, अह
नमस्ते नमस्ते, ल आउनुहोस्, काम गरेपछि मजाले खानुपर्छ। यहाँ त खाजा दिने चलन पनि हटेको छ भने कहाँ दाताहरूले जब खाजा दिनुहोस्, पानी दिनुहोस्, मासु भात दिनुहोस् भनेर भन्नुहुन्छ भनेदेखि हामीले दाताको इच्छा अनुसार हामीले खुवाउने हो होइन, दाताले दिनुभएको दान अनुसार हामीले खानाहरू खुवाउने हो।
ओहो, ओहो हो,
त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो मेरो विशेष गरेर फुपू पुसाइहरूले पठाइदिनु भएको 1 लाखले चाहिँ आज सुँगुरको मासु, सुँगुरको मासु, सुँगुरको मासु नखानेलाई कुखुराको मासु, कुखुराको मासु नखानेलाई च्याउ, च्याउ पनि नखाने एकदम पक्का पक्का प्योर भेजको लागि चाहिँ अनि चनामा चाहिँ फर्सी लगाएर चाहिँ नयाँ स्टाइलले क्या।
ओहो हो हो, बबाल।
अनि आज चाहिँ कति फत्की अचार खुवाउने भनेर आज चाहिँ साँधेको अचार पनि छ क्या, साँधेको अचार।
ए आहा,
अब उता चाहिँ कि काठमाडौँको के अरे भक्तपुरे मटर पनि हिजो खोजेर चाहिँ आज तपाईँलाई एक्स्ट्रा अचार खुवाउने छु म है।
वाउ।
यस्तो छ हामीले चाहिँ हजुर हजुर स्वाद फाल्टै लिनुहुनेछ।
भनेपछि आजको श्रमदाताज्यूहरूले अलिकति स्वाद फाल्टै लिनुहुनेछ।
र अब उहाँले चाहिँ अब यस्तो काम गरेपछि चाहिँ बिहानैदेखि मलाई चाहिँ मजाले यसो गरिदिनु, मजाले उयो अघाउन्जेल खानु दिनु मन लाग्छ क्या मलाई चाहिँ।
ओहो हो,
यो पनि फेरि यो नयाँ उसको रहेछ कि मिठो रहेछ, गुलियो गुलियो रहेछ, अलिकति उ चाहिँ चिउरा चाहिँ
ओहो, चिउरा हो हो,
नयाँ चिउरा रहेछ,
रहेछ, नयाँ चिउरा चाहिँ। ल उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हिजो मात्रै मेरा एकजना मेरो दिदी हङकङ, मेरो माइली दिदी हङकङमा हुनुहुन्छ, उहाँलाई चाहिँ के अरे मलाई 83,000 पैसा लगाइदिनु भएको छ। र त्यो 83,000 पैसा पठाउनु हुने मामालाई म सेवा अनि म सेवारो दिन चाहन्छु। लु भाइ यहाँ हेर्नुहोस्, अब हामीलाई चाहिँ हाम्रो छोला चाहिँ यस्तो छ है, हाम्रो उसको भन्दा दोकानको भन्दा कमी छैन, सबैजना मजाले खानु होला। ल यस्तो छ, अडिलो पनि हुन्छ होइन।
हो हो हो,
अनि त्यसले गर्दाखेरि चाहिँ ल म उहाँ मामा हुनुहुन्छ महाशेर राई हुनुहुँदो रहेछ उहाँको नाम, र उहाँको नम्बर 21151023 टेन्जियार। र मामा चाहिँ यहीँ 10 गते चाहिँ 83 वर्षमा प्रवेश गर्दै हुनुहुँदो रहेछ, हेर्नुहोस् त होइन।
ओहो,
83।
जब उहाँ हङकङमा हुनुहुन्छ 83 वर्षको, उहाँले यस्तो जोस जाँगर धरानको युवाले मेयर हर्क साम्पाङको कामलाई मन पराउनु भएर आफ्नो भोक तिर्खा निन्द्रा नभनिकन घरको कामलाई थाँती राखेर यसरी श्रमदान गरिराख्नु भएको छ। र उहाँले चाहिँ आफ्नो 83 वर्षमा प्रवेश गर्नुभएकोमा उहाँले चाहिँ 83,000 पैसा पठाइदिनु भएको छ क्या, 83,000।
ओहो
यहीँ आउने 10 गते, आज 6 भनेदेखि अब 4 दिन बाँकी छ र 4 दिनमा चाहिँ अब त्यो दिन पनि हाम्रो श्रमदान भएछ भनेदेखि चाहिँ र समला बहिनी र म मिलेर चाहिँ के अरे हामी खुवाउँछौँ, तपाईँहरू दुईजनाले खुवाउनु होला भनेर चाहिँ भन्नुभएको छ। र मेयर हर्क साम्पाङको अभियानमा जो जतिले चाहिँ खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ र मेरो जन्मदिनको उपलक्ष्यमा मैले पठाइदिएको रु 83,000ले चाहिँ मिठो मिठो खाना मासु भात पकाएर खुवाउनु होला भान्जी भनेर लेखेर पनि पठाउनु भएको छ। र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद। मामालाई सुस्वास्थ्य दीर्घायुको कामना साथै 100 वर्षको आयु होस्, 100 वर्षको आयु होस्, सधैँ चाहिँ के हामीलाई यसरी माया गरिराख्नुहोस् होइन। तपाईँहरूको आशीर्वाद मायाले हामी पनि यसरी काम गरिरहन पाऊँ र तपाईँहरूलाई पनि तपाईँहरूको पनि शिर उच्च रहोस् र चोमोलुङमा जस्तै तपाईँहरूको शिर उच्च रहोस् भनेर भन्न चाहन्छु। सुम्निमा र पारुवाङले तपाईँहरूलाई पनि धेरै आयु दियोस् भनेर भन्न चाहन्छु मामालाई। र त्यसै गरेर अर्का दाता हुनुहुन्छ मेरो माइली दिदीको एकदमै मिल्ने साथी मोतीमाया राई र मेरो स्कुलमेट साथी दिक कुमार राई र एकदम ट्याटु आर्टिस्ट र सायद चाहिँ कि नेपालकै टप्पर हुनुहुन्छ भाइ विमल राई। उहाँहरूले पनि आफ्नो स्वर्गीय आपा थामबहादुर राई, आमा मनरिखा राई, धरान 15 बाँसगरा श्यामचोक, ल उहाँहरूले पनि आफ्नो बाबा आमाको नाममा चाहिँ मजाले खाना पकाएर खुवाऊ है बहिनी भनेर हिजो बेलुका पनि भन्नुभयो होइन, अस्ति पठाइदिनु भएको थियो। र उहाँ हाम्रो दिदीहरूले पनि रु 50,000 पैसा पठाइदिनु भएको छ। अब यसरी पालैसँगले मजाले जसरी तपाईँहरूले चाहिँ आफ्नो खुन पसिना बगाएर आफ्नो चाहिँ कि अब होइन खाइ नखाइ कमाएर यसरी मेरो हर्क साम्पाङको कामलाई सफल रहोस्, सफल पार्नु होला र तपाईँले काम गरे अनुसार तपाईँहरूले पनि खानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यसरी पठाइदिनु भएकोमा हामी पालैसँगले खुवाउनेछौँ। र आशा छ तपाईँहरूको यत्रो यत्रो विश्वास अनि मायाले अब पैसा पठाइदिनुहुन्छ है। हामीले पनि यो अवसर पनि एकदमै यस्तो अवसर जो कोहीले पनि पाउन सक्दैन। यो अवसर हामीले पनि एउटा सयौँ हजारौँको सङ्ख्यामा आउनुहुने एउटा चाहिँ कि अब भोकाइरहेको तिर्खाइरहेको बेलामा हामीले पनि पानी दिन पाएका छौँ, खाजा पकाएर के अरे खुवाउने मौका पाएको छौँ होइन। खाना मासु भात पकाएर चाहिँ जति मान्छेले विरोध गर्छ नि हर्क साम्पाङको कामलाई नि मान्छेले जति तपाईँहरूले कति याद गर्नुभएको छ भने जति विरोध गर्छ नि त्यति नै मासु भात खुवाउनुहोस् भनेर चाहिँ मलाई पैसा पठाइदिनुहुन्छ क्या। यो कोका टूको उसमा यति धेरै यति धेरै पैसा के अरे पठाउनु भयो उहाँले होइन। मैले कुनै पनि ठाउँमा सादा भात खुवाइनँ, मासु भात चाहिँ एउटा नाराइ पनि बनाउनु भयो तपाईँहरूले होइन। र जहाँ शिवनाना त्यहाँ मासु भात खाना भनेर भन्नुभयो होइन। र एउटा भने जस्तै सबैजनाले साथ दिनुभयो, सबैजनाले अब पैसा पठाइदिनु भयो र दाताहरूको इच्छाअनुसार मैले खुवाइराखेको छु, सबैजनाले नै हामीले खुवाइरहेछौँ होइन। अब कमला दिदी, समला बहिनी हामी यसरी मिलेर पालैसँगले खुवाइरहेछौँ। अब कोही बेला चाहिँ अब ढिलो हुन्छ, 5-6 महिनामा पनि अस्ति मैले खुवाएँ, तर उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ। किन भन्नुहुन्छ भनेदेखि अब सबैजनाको अब जस्तै मामाको 10 गते अब जन्मदिन छ, त्यो दिन अवसर पऱ्यो भने अरूलाई खुवाउँछु भनेकोलाई पनि चाहिँ हामीले अब उहाँको नाममा चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ। र विशेष गरेर म चाहिँ त्यस्ता तिथिहरूलाई प्राथमिकता दिन्छु। र उहाँले जो जसले एउटा मिडिया मार्फत हेरेर सायद उहाँले चाहिँ कहिले चाहिँ कि अब मैले पठाएको पैसाले चाहिँ खुवाउनुहुन्छ होला भनेर आतुर हुनुहुन्छ होइन, सायद हेरिराख्नु भएको होला होइन।
हो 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 हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै तपाईँहरूलाई पनि छेन्बीले याङले अब होइन बकारी भरिरहोस्, हामीलाई नि यसरी दिइरहनुहोस् भनेर भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद। सेवा दाजु सेवा, नमस्ते। हस् ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिदीज्यू।
अब तपाईँहरू पनि खाजा खानुहोला, खाजा खाएर यसको स्वाद आफै लिनुहोला।
हस्, धन्यवाद नाना।
पालैसँगले
ल दर्शकवृन्द, आजको खाजा चिउरा, मटर र आलुको छोला।
अनि माथि हिँड्ने
र शिवनानाले सबै
मटर
माथि नै बसेको हुन्छ नि त, के खाएर
जानकारी दिनुभयो आजको खाजा र खानामा कसले सहयोग गर्नुभएको भन्ने विषयमा जानकारी दिइसक्नु भएको छ।
माथि नै मान्छे बस्नुहुन्छ आज।
र यता हाम्रो सिस पनि यहाँ खटिरहनु भएको छ।
ल लाइनमा अब हुनुहुन्छ सबैजना। हामी अब तलतिर लाग्यौँ।